जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय सोच उच्च राख्नुहोस् भन्ने विषयमा वचन लिएर आएको छु र म वचनको सुरुवातको भागमै दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 8 पद पढेर म वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, मपीबोशेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ कि दाउद साउलबाट भाग्दा भाग्दा अन्तमा गएर दाउद इजरायलको राजा हुन पुग्नु भएको छ। र जब दाउद साउल राजाबाट भागिराख्नु भएको थियो आफ्नो ज्यान जोगाउनको लागि, त्यस समयमा साउल राजाकै छोरा जोनाथनले दाउदको जीवनलाई धेरैचोटि बचाइदिनु भएको थियो। र दाउदलाई चाहिँ पवित्र बाइबलमा परमेश्वरको हृदय पछिको व्यक्ति भनेर पनि बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, साउल र उहाँको छोरा जोनाथान चाहिँ एउटा लडाइँमा, पलेस्तीहरूको लडाइँमा उहाँहरू मर्नु भएको हुँदछ। र दाउदले जोनाथानले लगाउनु भएको गुणलाई फर्काउनको लागि पाउनै भएको हुँदैन। त्यस समयमा दाउदले खोजिराख्नु भएको हुन्छ र उहाँले सोचिराख्नु भएको हुन्छ, जोनाथानले मेरो जीवनमा कति धेरै गुण लगाउनु भएको छ। जोनाथानको कोही उब्रे पाब्रेका कोही सन्तानहरू छन् भने पनि म त्यो व्यक्तिलाई चाहिँ उहाँको गुण फर्काउने थिएँ भनिकन दाउदको हृदयमा यो प्रकारको कुराहरू आउँदछ। र दाउदले त्यहाँ खोजी गर्न सुरु गर्नुहुन्छ, सबैलाई सोधपुछ गर्दै हिँड्नुहुन्छ कि जोनाथानको कोही सन्तानहरू जो लडाइँमा नमरेका यानि बाँचेका कोही सन्तानहरू छन् भने मलाई देखाइदिनुहोस्, म उहाँलाई गुण फर्काउन चाहन्छु भनिकन दाउदले यस प्रकारले खोज्न सुरु गर्नुहुन्छ। र त्यहाँ गान गुण कतै कतै उहाँले यो कुराहरू सुन्नुहुन्छ कि जोनाथानको एकजना छोरा हुनुहुन्छ, यानि बाँच्नु भएको छ, तर यो छोरा चाहिँ दुवै खुट्टाको अपाङ्ग हुनुहुन्छ भनिकन उहाँले सुन्नुहुन्छ। र यो कुराहरू पत्ता लगाउनको लागि उहाँले खोजी गर्दै जानुहुँदाखेरि साउलको सेवक सिबा नाम गरेको व्यक्तिलाई चाहिँ जोनाथानको छोरा सम्बन्धी थाहा छ भन्ने कुराहरू उहाँले पत्ता लगाउनु भएपछि उहाँलाई दाउद राजाले दरबारमै बोलाउनुहुन्छ र सिबालाई उहाँले सोधपुछ गर्नुहुन्छ कि साँच्चै नै जोनाथानको कोही छोराछोरीहरू बाँचेका छन् भनिकन उहाँले सोध्नुहुँदाखेरि सिबाले प्रत्युत्तरमा भन्नुहुन्छ कि महाराज, एकजना जोनाथानको छोरा चाहिँ बाँचेका छन् र उहाँ चाहिँ लोदेबार भन्ने ठाउँमा उहाँ चाहिँ रहनुहुन्छ र लुकेर बस्नुभएको छ भनिकन जब दाउदलाई यी कुराहरू सिबाले भन्नुहुन्छ र दाउदले भन्नुहुन्छ कि तुरुन्तै गएर उहाँलाई म भएकोमा ल्याइहाल्नु भनेर चाहिँ उहाँले जसरी हुकुम दिनुहुन्छ। र जोनाथानको छोरा जो मपीबोशेतलाई त्यहाँ ल्याइन्छ, ल्याएपछि दाउदले मपीबोशेतलाई भन्नुहुन्छ कि तिम्रो बाजेका सारा सम्पत्तिहरू म तिमीलाई फर्काइदिनेछु, साथै बिहान बेलुकी मसँगै नै तिमी चाहिँ मेरै टेबलमा बसेर अबदेखि खानुपर्दछ भनिकन मपीबोशेतलाई दाउद राजाले भन्नुहुँदाखेरि यहाँ मपीबोशेतले दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 8 पदमा अघि मैले पढेको खण्डमा उहाँले भन्नुहुन्छ कि म मरेको कुकुरलाई किन यति धेरै तपाईँले इज्जत गर्नुहुन्छ महाराज भनिकन उहाँले चाहिँ दण्डवत गर्नुभएको हामी त्यहाँ देख्दछौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ मपीबोशेत जो छन्, जो जोनाथानको छोरा हुन्, जो त्यो लडाइँमा उहाँ मारिएन, तर उहाँको दुईटै खुट्टाहरू चाहिँ अपाङ्ग छ। यो अवस्थामा उहाँ यहाँ हुनुभए तापनि उहाँ त साउल राजाको नाति यानि त्यो देशको युवराज धिराजको उहाँ चाहिँ छोरा हुनुहुन्थ्यो। तर उहाँले आफूले आफूलाई गन्ती गरिरहेको कुरा चाहिँ, यानि आफूले आफूलाई सोचिरहेको कुरा चाहिँ एउटा मरेको कुकुर जस्तो नै उहाँले सोचिराख्नु भएको छ। कारण उहाँले यो सम्झिराख्नु भएको होला, मेरो बाउबाजेको राज्य हरण भइसकेको अवस्था छ र म पनि दुईटै खुट्टाको अपाङ्ग छु र म चाहिँ एउटा मरेको कुकुर जस्तो मात्र हुँ भन्ने चाहिँ यो अवस्थामा मपीबोशेत पुग्नु भएको छ। तर सृष्टिकर्ता परमेश्वरको दृष्टिकोणमा चाहिँ मपीबोशेत मरेको कुकुर होइन, त्यो देशको एउटा राजकुमार, विगतको राजकुमार, भरपूर राजकुमार नै हुनुहुन्छ भन्ने कुराहरू उहाँले यो प्रकारले हेरिराख्नु भएको छ। र दाउदको हृदयमा सृष्टिकर्ता परमेश्वरले बोल्नुहुन्छ दया हालिदिनुहुन्छ र त्यो व्यक्ति एउटा साह्रै सानो गाउँ, एकदमै विकट ठाउँ, एकदमै अविकसित सानो गाउँमा लुकेर बसिरहेको अवस्थाबाट उहाँलाई चाहिँ प्रमोसन गराइकन यहाँ दरबारमा ल्याइन्छ, यरूशलेममा ल्याइन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ राजाले अब दिनैबिचेको खाना चाहिँ तिमी मसँग नै टेबलमा बसेर खानुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ भने उहाँको बाजे जो त्यो देशको पहिलाको राजा हुनुहुन्थ्यो साउल, उहाँका सारा जग्गा जमिनहरू सर सम्पत्तिहरू चाहिँ अब तिमीले फिर्ता पाउँछौ भनिकन यहाँ दाउद राजाले उहाँलाई भनिराख्नु भएको अवस्था छ। र परमेश्वरको दृष्टिकोणमा यो व्यक्ति जो मपीबोशेत साउलको नाति जोनाथनको छोरा जो हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको दृष्टिकोणमा यो व्यक्ति एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भन्ने नै त्यो प्रकारको अवस्था छ भने, तर यो व्यक्तिले आफूले आफूलाई हेर्ने दृष्टिकोण चाहिँ म मरेको कुकुर जस्तो नै, कामै नलाग्ने मान्छे जस्तो नै त्यो प्रकारको अवस्थामा छु। एउटा कुकुरको मासु नै कसले खान्छ र एउटा मरेको कुकुर चाहिँ फाल्न सिवाय अरू कुनै पनि अवस्थामा त्यो कुकुरको महत्त्व हुँदैन भनिकन हामीलाई थाहा छ। भने जस्तो नै यहाँ मपीबोशेतले आफ्नो जीवनलाई चाहिँ एउटा मरेको कुकुरसँग उहाँले दाँजिराख्नु भएको अवस्था छ भने यहाँ सृष्टिकर्ता परमेश्वरले मपीबोशेतलाई हेर्न हुँदाखेरि चाहिँ त्यो देशको भूपू राजकुमार यानि परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा जन्मिएको व्यक्ति र परमेश्वरको साहस हृदयमा बोकेको व्यक्तिको रूपमा सृष्टिकर्ता परमेश्वरले उहाँलाई हेरिराख्नु भएको छ भने त्यो देशको राजाले पनि भूपू राजकुमार भन्ने अवस्थामा उहाँले हेरिराख्नु भएको छ र राजाकै टेबलमा खाने अझै पनि त्यो देशमा एक महत्त्वपूर्ण व्यक्तित्वको रूपमा उहाँलाई गन्ती भइरहेको अवस्था छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो मपीबोशेतको जीवनलाई तुलना गरे जस्तो नै आज तपाईँले आफ्नो जीवनलाई पनि त्यही प्रकारले सोचिराख्नु भएको हुन सक्दछ। र तपाईँको सोचमा म कामै नलाग्ने व्यक्ति, मेरो आमा बुवाहरू पनि त्यस्तो गन्ती भएको व्यक्तिहरू हुनुहुन्न, मेरो जीवन पनि त्यस्तो गन्ती भएको अवस्थामा छैन र मेरो जीवन चाहिँ एक पशु सरह नै जीवन छ, मैले जिन्दगीमा केही पनि गर्न सकेको अवस्था छैन र मेरो जिन्दगीलाई मैले विचार गर्ने भने एउटा अपाङ्ग जिन्दगी जस्तो नै छ। जो मपीबोशेतले आफ्नो दुईटा खुट्टालाई हेर्न हुँदाखेरि दुईटै खुट्टा नचलेको देख्दाखेरि उहाँले आफूले आफूलाई त्यो कुकुर पनि मरेको कुकुरसँग उहाँले दाँजिराख्नु भएको अवस्था थियो। र उहाँको सोचमा उहाँको जिन्दगी चाहिँ अर्थात् मपीबोशेतको जिन्दगी चाहिँ एउटा मरेको कुकुरको अवस्थामा उहाँले दाँजिराख्नु भएको अवस्था थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले आफूले गर्नुभएको कुराहरू, आफूले जे जे प्रकारको जिन्दगी लिएर गइराख्नु भएको छ त्यो जिन्दगीलाई दाँच्न हुँदाखेरि तपाईँले आफ्नो जिन्दगीलाई चाहिँ एउटा पशुको जिन्दगी जस्तो नै प्रकारले दाँजिराखेको हुन सक्दछ। र दुष्ट आत्माले तपाईँलाई मनभित्र यही प्रकारले दोषहरू पनि लगाइरहेको हुन सक्दछ कि तपाईँले जिन्दगीमा केही पनि गर्न सक्नु भएन, तपाईँले जिन्दगीलाई ठिक प्रकारले लिएर पनि जान सक्नु भएन र केही कुराहरूमा पनि तपाईँ सफल पनि हुन सक्नु भएन भन्ने प्रकारले तपाईँलाई लगातार घन्टौँपछि हरेक दिनपछि तपाईँलाई त्यो प्रकारले उसले चाहिँ दोषी महसुस गराइरहेको हुन सक्दछ। र दुष्टात्माले तपाईँलाई के भनिरहेको छ परमेश्वरको सोचमा त्यो सही हुँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तपाईँले जिन्दगीमा के सफलता गर्नुभयो, के के उपलब्धि गर्नुभयो, त्योबाट पनि परमेश्वरको दृष्टिकोणमा तपाईँ चिनिनुहुन्न। तर परमेश्वरको दृष्टिकोणमा तपाईँ चिनिने व्यक्ति त तपाईँ कसको हुनुहुन्छ? तपाईँ येशू मसीहको सन्तानमा गाभिनु भएको व्यक्ति हुनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले हामीलाई यो स्पष्ट गर्दछ कि त्यहाँ यही कुराहरू पवित्र बाइबलमा लेखिएको छ कि जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने त्यो व्यक्ति चाहिँ परमेश्वरको सन्तानमा गाभिएको छ भनिकन त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि तपाईँ कसको हुनुहुन्छ त्यही कुराले चाहिँ धरतीमा यानि स्वर्गमा त्यो चाहिँ महत्त्व हुन्छ, यानि परमेश्वरको दृष्टिकोणमा चाहिँ त्यही कुराको महत्त्व हुन्छ भनिकन बाइबलले बताएको छ भने तपाईँले के गर्नुभयो भन्ने कुरा चाहिँ मानिसहरूले त्यही आधारमा चाहिँ तपाईँलाई जोग्दछन्, त्यही आधारमा तपाईँलाई टाइटलहरू दिँदछन्, त्यही आधारमा तपाईँ सफल भएको व्यक्ति यानि असफल भएको व्यक्तिको रूपमा उहाँहरूले गन्ती गर्ने चलनहरू छ। तर परमेश्वरको दृष्टिकोणमा चाहिँ तपाईँ कसको हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले बताउँदछ। यहाँ मपीबोशेतले उहाँ बस्नुभएको ठाउँ पनि जो लोदेबार भन्ने ठाउँ, एकदमै अविकसित ठाउँ, सानो गाउँ, एकदमै दुर्गम ठाउँ, त्यहाँ पनि आफू लुकेर बस्नु परेको अवस्था, त्यो प्रकारको अवस्थामा उहाँ बस्नुभएको छ। त्यो ठाउँबाट पनि उहाँ चिनिने योग्यको हुनुहुन्न। त्यस्तै गरेर उहाँको अर्को कुराहरू चाहिँ शरीरको योग्यताहरू हेर्दाखेरि उहाँको दुईटै खुट्टाहरू लडेर अपाङ्ग भएको अवस्था छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उहाँलाई सबैले त्यहाँ कहलाउँदाखेरि यानि भन्दाखेरि त ए फलाना त्यो अपाङ्ग व्यक्ति भन्ने प्रकारको यो प्रकारको अवस्थाहरू छ। मानिसहरूको दृष्टिकोणमा मानिसहरूलाई दिने टाइटल चाहिँ त्यही नै हो। मानिसले के गर्यो त्यही अनुसार चाहिँ टाइटल दिँदछन्। मानिस कस प्रकारको रूप रङमा देखिन्छ त्यही प्रकारले मानिसहरूले मानिसहरूलाई टाइटल दिने चलनहरू छ। तर परमेश्वरको दृष्टिकोणमा त्यो प्रकारको कुराहरू भएको हामी यहाँ मपीबोशेतको जीवनमा हामी देख्दैनौँ। यानि दोस्रो शमूएलको पुस्तक 9 अध्यायले त्यो कुराहरू हामीलाई बताएको छैन। तर मपीबोशेत त कसको छोरा थिए, मपीबोशेत कसको नाति थिए, त्यो कुराबाट यहाँ मपीबोशेत चिनिँदै हुनुहुन्छ। र तपाईँ कसको छोरा हुनुहुन्छ भन्दाखेरि तपाईँ सर्वशक्तिमान परमेश्वरको छोरा हुनुहुन्छ। किनकि यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले यही कुराहरू बताएको छ। जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको छ त्यो व्यक्ति चाहिँ परमेश्वरको सन्तानमा गाभिएको छ भनिकन यस खण्डले स्पष्ट गरेको छ। त्यसको अर्थ तपाईँ राजाहरूका महाराजाको छोरा हुनुहुन्छ, तपाईँ राजाहरूको महाराजाको तपाईँ छोरी भइसक्नु भएको छ। र स्वर्गले चिन्ने कुराहरू चाहिँ यही नै हो, तपाईँ कसको छोरा हुनुहुन्छ यानि तपाईँ कसको छोरी हुनुहुन्छ, तपाईँ कसको हुनुहुन्छ, त्यो कुराहरूबाट तपाईँको टाइटल स्वर्गले दिँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर मानिसहरूले चाहिँ तपाईँले गर्नुभएको कुराहरूबाट, तपाईँ फेलियर हुनुभएको कुराहरूबाट, तपाईँलाई देखिने रूप रङ डालहरूबाट त्यो प्रकारले मानिसहरूले चाहिँ त्यसरी टाइटल दिने चलन छ। तर यहाँ मपीबोशेत चाहिँ कसको नाति थिए, मपीबोशेत कसको छोरा थिए, त्यो आधारमा यहाँ मपीबोशेतलाई त्यो एकदम दुर्गम ठाउँबाट अब यरूशलेममा ल्याइएको छ। र यरूशलेममा ल्याइएको मात्र होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब मपीबोशेत दरबारमा त्यस देशको राजासँग नै बिहान पनि सँगै भोजन गर्नुहुनेछ, बेलुकी पनि सँगै भोजन गर्नुहुनेछ। र प्रभु येशूले उहाँमा विश्वास गर्नेहरूलाई जसरी उहाँले आफ्नै परिवारमा गाभ्नुभयो, त्यसपछि हामीलाई उहाँसँग नै उहाँकै टेबलमा बसेर खाने उहाँले बनाउनु भएको छ भनिकन पवित्र बाइबलले हामीलाई स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामी चाहिँ थुमाको विवाहको भोजमा सामेल हुने मानिसहरू हौँ भनिकन बाइबलले त्यो बताएको छ भने एकपटक प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायमा 12 जना चेलाहरूलाई चाहिँ सुसमाचार प्रचार गर्नको लागि पठाउनु भएको थियो र उहाँले उहाँको नाममा अधिकारहरू पनि उहाँहरूलाई दिनुभएको थियो। र उहाँहरू जानुभयो प्रभु येशूको विषयमा यानि स्वर्ग राज्यको विषयमा सुसमाचार जताततै प्रचार गर्नुभयो र उहाँहरूले ख्रीष्ट येशूको नाउँमा दुष्ट आत्मा भागिहाल भनेर चाहिँ भूत लागेका मानिसहरूमा त्यसरी प्रार्थना गर्नुहुँदाखेरि त्यहाँ भूत भागेको उहाँले देख्नुभयो र उहाँहरू त साह्रै खुसी हुनुभयो। र उहाँहरू त एकदमै 12 जना उफ्रिँदै पाफ्रिँदै खुसी भएर उहाँहरू प्रभु येशू भएकोमा फर्केर आउनुभयो र प्रभु येशूलाई उहाँहरूले भन्नुभयो, प्रभु तपाईँको नाउँमा त भूतहरू भाग्यो, बिरामीहरू निको भयो भनेर चाहिँ उहाँहरू त्यसरी खुसियाली साथ फर्केर आउँदाखेरि प्रभु येशूले लुकाको पुस्तक 10 अध्यायको 20 पदको ख खण्डमा भन्नुभयो, तिमीहरूले मेरो नाउँमा भूत भाग्यो भनेर त्यति साह्रो खुसी नहौ, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरामा चाहिँ तिमीहरू अति नै खुसी हौ भनिकन प्रभुले बताउनुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ प्रभु येशूले यहाँ 12 जना चेलाहरूलाई भन्दै गर्नुभएको कुराहरू चाहिँ अब यी 12 जना चेलाहरूले उहाँमा विश्वास गर्नुभएको कारणले गर्दा उहाँहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। अब राजाहरूको महाराजा जो चाहिँ हाम्रो पिता, स्वर्गीय पिता हुनुभएको छ, उहाँसँग टेबलमा बसेर खाने योग्यको उहाँले हामीलाई बनाइसक्नु भएको छ भनिकन चाहिँ यहाँ प्रभु येशूले 12 जना चेलाहरूलाई भनिराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जीवनमा के गर्न सक्नुभयो, तपाईँ कति सफल हुनुभयो, यानि तपाईँले कति पढ्नुभयो, तपाईँले कति धन सम्पत्ति कमाउनु भयो, तपाईँले कति नाम कमाउनु भयो, यानि तपाईँ कति सुन्दर हुनुहुन्छ, कति ह्यान्डसम हुनुहुन्छ, यानि तपाईँ कति सुन्दरी हुनुहुन्छ भन्ने कुराबाट स्वर्गले तपाईँलाई चिन्दैन। तर तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले तपाईँ कसको हुनुहुन्छ भन्ने कुराबाट चाहिँ तपाईँलाई स्वर्गले चिन्छ भनिकन बाइबलले हामीलाई स्पष्ट गर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईँले जीवनमा कति सफल हुनुभयो भन्ने कुराहरूबाट उच्च सोच राख्ने यानि निचो सोच राख्ने त्यो प्रकारको कुरा हो भनेर चाहिँ बाइबलले बताउँदैन। तर तपाईँ कसको हुनुहुन्छ, तपाईँको स्वर्गीय पिता को भइसक्नु भएको छ, तपाईँ स्वर्गीय कुन परिवारमा तपाईँ गाभिसक्नु भएको छ, तपाईँ परमेश्वरको छोरा परमेश्वरको छोरी भइसक्नु भएको छ भन्ने कुराहरूको सोचमा चाहिँ तपाईँ खुसी हुन पर्दछ, यानि तपाईँ रमाउनु पर्दछ भनिकन बाइबलले स्पष्ट गरेको छ। र प्रभु येशूले 12 जना चेलाहरूलाई पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू यही नै कुराहरू भन्नुभयो। तिमीहरूले के गर्यौँ भन्ने कुराहरूमा तिमीहरू यति साह्रो नरमाओ, तर तिमीहरू कसका हौ, तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिसकिएको छ भन्ने कुराहरूमा चाहिँ तिमीहरू अति नै खुसी हौ भनिकन प्रभु येशूले 12 जना चेलाहरूलाई भन्नुभयो। र त्यो कुरा चाहिँ तपाईँ र मलाई पनि भन्नुभएको हो। र तपाईँ कसको हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँ अति नै खुसी हुन पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।